प्यारिस सपनाको सहर हैन त? तर सोचौं त, केही नयाँ नेपालीहरूका लागि यही सपनाको सहर एउटा डरलाग्दो दुस्वप्न बनिदियो भने? आज हामी प्यारिसमा चलिरहेको एउटा एकदमै गम्भीर विषयमा कुरा गर्दैछौँ, जहाँ केही संगठित समूहहरूले सहयोग गर्छु भन्ने बहानामा शोषणको धन्दा नै चलाइरहेका छन्। आउनुहोस्, यो डरलाग्दो खेलभित्र के के हुँदैछ त्यसको पर्दाफास गरौँ।
सुन्नुहोस् त, फ्रान्समा असाइलम गर्न त कति सजिलो छ। प्यारिस आउनुहोस् न, हामी सबै सहयोग गरिहाल्छौँ नि। सुन्दा कस्तो राम्रो लाग्छ हैन? तर यो एउटा सामान्य वाक्य मात्रै होइन, यो त एउटा जाल हो। हो, सामाजिक सञ्जालमा यस्तै मिठा तर खोक्रा कुराहरू गरेर समस्यामा परेका नेपालीहरूलाई प्यारिसमा फसाउने काम भइरहेको छ।
ल, यो पुरै समस्यालाई राम्रोसँग बुझ्नको लागि हामी यसलाई चार भागमा हेर्नेछौँ। सबैभन्दा पहिले प्यारिसको आकर्षण के हो, त्यसपछि यो ठगीको खेल कसरी खेलिन्छ, अनि शोषणको चक्र कस्तो छ, र सबैभन्दा महत्त्वपूर्ण, यो सब देख्दा देख्दै पनि हाम्रो समुदाय किन चुपचाप छ।
ल, पहिलो खण्डबाटै सुरु गरौँ, पेरिसको आकर्षण। आखिर मान्छेहरूलाई कस्तो झुटो सपना देखाएर यो जालमा पारिन्छ त? सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने यहाँ असाइलममा सहयोग गर्नु भनेको कुनै सेवा होइन, यो त एउटा बिजनेस बनिसकेको छ। हो, साँच्ची नै केही समूहहरूले त यसलाई पैसा छाप्ने धन्दा नै बनाएका छन्। यो गतिविधि यतिसम्म बढेको छ कि यो हेर्दा लगभग मानव तस्करीको एउटा नयाँ रूप जस्तै देखिन्छ।
त्यसो भए यिनीहरूको निशानामा को पर्छ त? उनीहरूले एकदमै छानेर निशाना बनाउँछन्। खास गरी पूर्वी युरोप जस्तै अस्ट्रिया, ग्रिस, क्रोएसियातिर सिजनल वा वर्किङ भिसामा गएका नेपालीहरू। उनीहरू जो पहिले नै एजेन्टलाई 12 देखि 18 लाख रुपियाँ बुझाएर त्यहाँ पुगेका हुन्छन्। अनि फ्रान्समा खासै चिनजान वा आफन्त नभएकाहरू र अझ दुःखको कुरा, महिलाहरूलाई विशेष निशाना बनाइन्छ।
अनि यो सब गर्न उनीहरूले के प्रयोग गर्छन् होला? उनीहरूको सबैभन्दा ठूलो हतियार भनेको सामाजिक सञ्जाल हो, विशेष गरी टिकटक। टिकटक त सजिलो जीवन र पक्का असाइलमको ग्यारेन्टी दिने भिडियोले भरिएको हुन्छ। यस्तै भिडियोहरू देखाएर एउटा नक्कली विश्वासको भ्रम तयार पारिन्छ।
ल, अब लागौं अर्को खण्डतिर। अब हेरौं उनीहरूको ठगीको तरिका। कसरी एकपछि अर्को कदम चालेर योजनाबद्ध तरिकाले मान्छेलाई फसाइन्छ।
हेर्नुस्, उनीहरूको तरिका एकदमै योजनाबद्ध छ, खासमा 5 चरणको। पहिलो, सोशल मिडियामा मिठा मिठा कुरा गरेर आकर्षित गर्ने। दोस्रो, युरोपको अरू देशबाट ट्याक्सी वा बसमा गैरकानूनी तरिकाले प्यारिस छिराउने। तेस्रो, प्यारिस पुग्ने बित्तिकै आफ्नै कन्ट्रोलको घरमा राख्ने र कमिसनको पासो थाप्ने। चौथो, मोटो पैसा लिएर असाइलमको लागि चाहिने नक्कली कथा र कागजपत्र तयार पारिदिने। र अन्तिममा थोरै तलबको काममा लगाइदिने ताकि निरन्तर कमिसन असुलिरहन पाइयोस्। अनि यो सबै धन्दा चलाउने मुख्य मान्छेहरू को हुन् त? उनीहरू चलाक छन्, प्राय पर्दा पछाडि नै बस्छन्। सिधै भेट्ने, नक्कली कागज बनाउने अनि पैसा उठाउने जस्ता कामहरू गर्नका लागि उनीहरूले आफ्ना नातेदार र सहयोगीहरूलाई अगाडि सार्छन्। मुख्य नायकीहरू सधैँ लुकेरै बस्छन्।
अब तेस्रो खण्डमा जाउँ, शोषणको चक्र। यो सहयोग भनिएको चीजको वास्तविक मूल्य पीडितहरूले कसरी चुकाउँछन् त? आउनुहोस् हेरौँ।
उनीहरूले प्रयोग गर्ने एउटा शब्द छ जसले उनीहरूको मानसिकता छर्लङ्ग पार्छ, दुहुनो गाई। हो, उनीहरूको नजरमा नयाँ आउनेहरू मान्छे होइनन्, दुहुनो गाई हुन्। मतलब एउटा यस्तो आम्दानीको स्रोत जसलाई हरेक मौकामा दुहुन सकिन्छ, पैसा निचोर्न सकिन्छ।
अनि यो पनि नबिर्सौँ है, पीडितहरू प्यारिस आउनुभन्दा अगाडि नै कति ठूलो आर्थिक बोझमा हुन्छन्। धेरैले त युरोपसम्म आउनकै लागि मात्रै एजेन्टलाई 12 देखि 18 लाख रुपियाँ तिरिसकेका हुन्छन्।
प्यारिस पुगेपछि त पैसा असुल्ने श्रृङ्खला सुरु हुन्छ, जुन कहिल्यै सकिँदैन। यो त अनन्त छ। कोठा खोजिदिएको कमिसन, वकिल भेटाइदिएको कमिसन, नक्कली कथा बनाएको हजारौं युरो, फेरि अन्तर्वार्ताको तयारी गराएको छुट्टै पैसा, अनि जे जस्तो काम पाए पनि त्यो तलबबाट जीवनभर कमिसन। यो कहिले रोकिँदैन। यहाँ एकदमै दुईवटा फरक अनुहार देखिन्छ, होइन त? बाहिरबाट हेर्दा कस्तो राम्रो देखिन्छ, नेपालीले नेपालीलाई सहयोग गर्दैछ भने जस्तो, काम खोजिदिने, वकिल मिलाइदिने। तर वास्तविकता के हो त? वास्तविकता त नाफाको लागि दुहुनो गाई बनाउने हो, सस्तो श्रममा जोताउने र कहिल्यै नसिद्धिने कमिसन खाने हो। अनि वकिलसँगको भेट, त्यो त मिलेमितोमा मोटो रकम असुल्ने खेल मात्रै हो।
यसको एउटा ठोस उदाहरण हेरौँ न।
पेरिसका सेलुनहरूमा धेरै पीडितहरूलाई एकदमै कम तलबमा काम गर्न बाध्य पारिन्छ। अनि सुन्नुहोस् न, जब कुनै सरकारी अफिसर्सहरू जाँच गर्न आउँछन्, उनीहरूलाई म त ग्राहक हो भनेर नाटक गर्न सिकाइन्छ। सोच्नुहोस् त।
यो त एउटा चक्रव्यूह जस्तै हो। पीडितहरूले अर्को देशको आफ्नो कानुनी कागजपत्र छोडेर आएका हुन्छन्, त्यसैले उनीहरू त्यहाँ फर्किन सक्दैनन्। घर फर्किने त कुरै भएन। हो, यही बाध्यताको फाइदा उठाउँदै उनीहरूलाई पुलिसलाई भनिस् भने डिपोर्ट गरिदिन्छु भनेर धम्क्याइन्छ र चुप लाग्न बाध्य बनाइन्छ।
अब हामी अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, समुदायको मौनता। यस्तो नराम्रो काम भइरहँदा पनि यो कसरी चल्न दिइएको छ?
प्रश्न एकदमै सिधा छ। समुदायमा किन कोही पनि बोल्दैन? किन कसैले हस्तक्षेप गर्दैन?
यसका कारणहरू अलि जटिल छन्। एउटा त यो काम गर्नेहरू प्राय समुदायका ठूलाबडाहरूकै आफन्त पर्छन्। अनि सानो समाजमा के बोल्यो भने बदला लिन्छन् कि भन्ने डर पनि हुन्छ। अर्को कुरा, त्यहाँका धेरै मान्छेहरू आफै पनि पहिले शरणार्थी थिए, त्यसैले उनीहरू यो विषयमा बोल्नै चाहँदैनन्। र रह्यो नेपाली सामाजिक सङ्घ संस्थाहरूको कुरा, उनीहरूलाई त सम्पर्क गर्नै मुस्किल छ, गरे पनि अक्सर कुनै जवाफै आउँदैन।
यसलाई बुझाउन एउटा मार्मिक उखान प्रयोग गरिएको छ। सहयोग चाहिनेहरूका लागि यी सामुदायिक संस्थाहरू भनेका डाँडा माथिको घाम जस्तै भएका छन्। मतलब देख्न त देखिन्छ, तर कहिले भेटिँदैन, छुन सकिँदैन। न कुनै आधिकारिक सम्पर्क नम्बर छ, न सोधेको प्रश्नको कुनै जवाफ आउँछ। केही पनि छैन।
त्यसैले अन्त्यमा यो एउटा गम्भीर प्रश्न उठ्छ। जब समुदाय नै एउटा पासो बनिदिन्छ, तब सहयोग गर्नलाई को बाँकी रहन्छ र? यो प्रश्नले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।